यसपल्टको विधानसभा चुनाउमा जनतालाई जनताको हातमा उनीहरूको गणतन्त्र फर्काउनु माकपाको मूल मुद्दा रहेको आज खरसाङमा पत्रकारहरूलाई सम्बोधन गर्दै पूर्व राज्यसभा सांसद एवं माकपा नेता समन पाठकले बताए।
विशेष हामी भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट, खरसाङ एरिया कमिटीको पक्षबाट आज हाम्रो भेटघाट एउटा मिटिङ थियो। र विशेष 2 दिन अगाडि हाम्रो पहाडको क्यान्डिडेट दार्जिलिङ खरसाङमा पार्टीले घोषणा गरेको छ। योपालि अब 8 चरणको चुनावमा यहाँ 17 अप्रेलको दिन हुने चुनाव र हाम्रो पार्टीको पक्षबाट पहाडमा दुईवटा सिटमा हामी कन्टेस्ट गर्छौँ र दार्जिलिङबाट गौतम राज राई र खरसाङ समष्टिबाट उत्तम ब्राह्मण उत्तम शर्मालाई हामीले हाम्रो पार्टीले क्यान्डिडेटको हिसाबमा नोमिनेट गरेको छ। र योपालि यो खालि लेफ्ट फ्रन्ट मात्रै नभएर हामी संयुक्त मोर्चाको क्यान्डिडेट, संयुक्त यो मोर्चाको समर्थित सिपिएम क्यान्डिडेट हिसाबमा उत्तम ब्राह्मणलाई हाम्रो खरसाङ समष्टिबाट गरेको छौँ। र हामी आज यो क्यान्डिडेटकै प्रचारको निम्ति हाम्रो आगामी कर्मसूचीहरू लिएर आज भेटघाट गरेको थियौँ। र विशेष हाम्रो उत्तम ब्राह्मण उहाँको जन्म तिनधारेमा हो, 1986 सालमा, के अरे 1966मा उहाँको जन्म। र विशेष गरेर 80को दशकदेखि नै खरसाङ कलेजमा स्टुडेन्ट मुभमेन्टबाट, एसएफआई आन्दोलनबाट उहाँ प्रभावित भएर एसएफआईसँग उहाँ लडाइँ गर्दै एसएफआईसँग सम्बन्धित भएर उहाँ कम्युनिस्ट पार्टीप्रति आकर्षित भएको हो। र 1998 सालमा उहाँ डिवाइएफआईको लिडरसिपमा आउनुभयो। तिनधारे क्षेत्र मात्र नभएर यो खरसाङ भेलीकै त्यति बेलाको प्रखर डिवाइएफआईको लिडरको हिसाबमा, युथ लिडरसिपको हिसाबमा उहाँ त्यहाँबाट त्यस समय हाम्रो पार्टीको सक्रिय युथ फ्रन्टमा हुनुहुन्थ्यो।
कालिम्पोङमा चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ कि आफ्नै उम्मेदवार दिनुहुन्छ?
यो एक्चुली यो डल्लै हामी एउटा फ्रन्टबाट गर्दैछौँ है। माने यसमा इन्डियन सेकुलर फ्रन्ट, कङ्ग्रेस र लेफ्ट फ्रन्टको चारवटा घटक संयुक्त एउटा मोर्चा छ र यो मोर्चामा सिटको आफ्नो आफ्नो भागीदारी छ। त्यसले गर्दाखेरि कालिम्पोङ प्रभावली कङ्ग्रेसले त्यहाँनिर उठाउनु भएको छ। सिपिआईको सिट हो, तर सिपिआईले सायद यो कङ्ग्रेसलाई दिने एउटा चूडान्त एउटा अन्तिम निर्णयमा सायद पुगिसकेको छैन, तर प्रभावली यो कङ्ग्रेसलाई नै यो सिट दिने ठिक गरेको छ।
चुनाव प्रचारको निम्ति के कस्तो कार्यक्रमहरू तपाईँले?
हामी एकदमै माने इन्टेन्सिभ क्याम्पेनिङलाई उयो गर्छौँ, जनताकोमा जान्छौँ। यो टिएमसीले जुन प्रकारले राष्ट्रिय शक्ति लाएर, स्टेट पावर लाएर जुन प्रकारले मान्छे मार्ने काम गरेको छ, जुन अनडेमोक्रेटिक पोलिटिक्स, अरू पोलिटिक्स गर्नै नदिने, पोलिटिक्स गरे कि घर भत्काउने, पुलिस लाउने, जबरजस्ती उसको पार्टीमा गर्ने र मान्छेलाई विरक्त बनाएको छ, यो कुराहरू हामी एकदमै एक्सपोज गर्छौँ, जनताकोमा जान्छौँ। बीजेपीले आज 12 वर्षदेखि ढाँट्दैछ, फेरि पनि एउटा मान्छेलाई प्रलोभन देखाउँदैछ। 2021को अगाडि केही न केही हामी यसलाई वारपार गर्छौँ भनेको अहिलेसम्म पिपिएस के हो ठिकसँगले भन्नु पनि सकेको छैन। कम्युनिस्टहरू हामी सिपिएम भन्न सक्दैछौँ, हामीसँग दुईवटा जुन डकुमेन्ट छ, पार्लियामेन्टको डोमेनमा कसैको यो डकुमेन्ट छ भने आनन्द पाठकको बिल 85 सालको छ, त्यो पछि माने डिजिएससी र लेफ्ट फ्रन्ट गभर्मेन्टको बिचको सम्झौता भएको 6 सिड्युल पार्लियामेन्टको डोमेनमा छ। एकजना बीजेपीको एकजना सांसदले अफिसियल बिल त होइन, एउटा प्राइभेट मेम्बर बिल धरी लेख्छ छैन गोर्खाल्यान्डको नाममा, र यहाँ आएर सुकुनामाथि चढेपछि गोर्खाल्यान्ड दिन्छु भन्ने यो कमिटमेन्टलाई एक्सपोज गर्छौँ जनताको अगाडि। 11वटा जनजातिको कुरा छ। जनजाति एउटा पोलिटिकल यो एउटा प्रोपोगान्डा मात्र हो। जनजाति लिएर मैले गुरुङ, राई र धिमाल लिएर म संसद हुँदा अन्तिम दिनसम्म लडेको, तर एउटा कमिसन छ, त्यो कमिसनको आफ्नो 7वटा क्राइटेरिया छ, त्यो क्राइटेरिया फुलफिल गरेर मात्रै यो जनजाति हुने कि नहुने यो गर्छ, पोलिटिकल विलले मात्रै हुँदैन। र यो भन्दै थियो त यो इलेक्सन अगाडि चाहिँ हामी 11वटालाई चाहिँ कन्फर्म गर्छौँ भनेर, तर अहिलेसम्म गरेन।
र यो झुट पछि झुटको राजनीति गर्छ, मान्छेलाई एउटा सपना देखाउँछ। यो सपना बेच्नेहरूको विरोधमा हामी जनताकोमा घर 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 क्याम्पेनिङ गर्छौँ। ठुलो डेमोक्रेटिक लेफ्ट डेमोक्रेटिक फोर्सेस योपालि नयाँ विचार लिएर नयाँ एउटा डेमोक्रेटिक फोर्सेसमा पस्नको निम्ति जनतालाई जनताको हातमा गणतन्त्र फर्काउने लडाइँ हाम्रो यो लडाइँ हो। त्यस उसले गर्दाखेरि हामी पहाडको गणतन्त्र पनि कुरा गर्छौँ। आफूले बोल्नु पाउँदा मात्रै नपाउँदा मात्रै डेमोक्रेसी खोज्ने, आफूले पार्टी गर्नु नपाउँदा चाहिँ डेमोक्रेसी कुरा गर्ने। तर उनीहरू जस सत्तामा थिए, सत्तामा बसेको बेलामा कसैले पनि यहाँ पनि डेमोक्रेसीलाई सम्मान गरेन, गणतन्त्रलाई, जनताको गणतन्त्र कसैले पनि सम्मान गरेन। र त्यसले गर्दाखेरि पहाडमा पनि गणतान्त्रिक परिवेश ल्याउन जरुरी छ भन्ने हामीलाई लाग्छ। र हाम्रो मुद्दा गणतान्त्रिक परिवेशलाई पूर्ण बहाली गर्नु, शान्ति प्रक्रियालाई तयारी गर्नु, ओभरअल डेभलपमेन्टलाई सामने राखेर यो मुद्दा हुन्छ। र विशेष गरेर दार्जिलिङलाई यो स्थायी रूपले दार्जिलिङको समाधानको निम्ति हामीले हाइएस्ट फर्म अफ अटोनोमस 244 लाई एमेन्डमेन्ट गरेर एउटा लेजिस्लेचर र एक्जिक्युटिभ पावर भएको यो क्षमता हुनुपर्छ। स्टेट विदिन the स्टेटको कन्सेप्टमा यो हाम्रो जुन माने यो गोर्खा काउन्सिल अटोनोमस जुन छ, यो एउटा उच्च शक्तिशाली उच्च क्षमता भएको यो परिवेश, यो परिषद दिनुपर्छ भन्ने हामीलाई लाग्छ। र यसमा स्वचालित जुन परिषद हुन्छ त्यसलाई यो पूर्वाञ्चल राज्यको जुन सुविधा हुन्छ त्यो सुविधा पूर्वाञ्चल राज्यको स्ट्याटसभित्र गाभिनुपर्छ। यो कुरा सीताराम येचुरीले उसको स्ट्यान्डिङ कमिटीमा यो पास गरेर उहाँले पार्लियामेन्टमा राखेको हो। मिनिमम वेजेस यत्रो दिन 2014देखि यो सरकारले ढाँट्यो। यो सरकारले खालि इन्टेरियम इन्टेरियम भन्छ। सरकार जनताको पक्षमा, वर्करको पक्षमा नउभिएर मालिकको पक्षमा उभिन्छ। अहिलेसम्म चारवटा इन्टेरियम भइसक्यो। इन्टेरियम पहिला 17.50 दियो, त्यो पछि 10 रुपियाँ, त्यो पछि 7 रुपियाँ, अस्ति 26 रुपियाँ। र इन्टेरियम होइन, यसको एउटा चूडान्त हुनुपर्छ। अहिले दुई के अरे यो 2021मा पनि 200 रुपियाँ वेज छ, 202 रुपियाँ। र यो मिनिमम वेजेस जुन पाँचवटा क्राइटेरिया छ, 2700 क्यालोरी, 1 = 3 कम्पोनेन्ट, यो सम्पूर्ण लिएर जुन मिनिमम वेजको स्ट्रक्चर छ यो भित्र हाल्नुपर्छ। जमिनको अधिकार, सम्पूर्ण जमिन नभएकोहरूलाई, घर नभएकोहरूलाई घर दिने व्यवस्था, जमिन नभएकोहरूलाई जमिन दिने व्यवस्था, यो सम्पूर्ण रूपले यो गभर्मेन्टले, नयाँ गभर्मेन्टले आफू सत्तामा आएदेखि यो 6 महिनाभित्रमा गर्ने कमिटमेन्ट छ। चिया बगानभित्र पुर्खा दर पुर्खा बसेर आएको उनीहरूको जमिनको अधिकार, यो राइट, यो ल्यान्ड राइट्स सम्पूर्ण रूपले वर्करहरूलाई प्रदान गर्ने सिन्कोना र चिया बगानमा यो कमिटमेन्ट यो गभर्मेन्टको छ। साथसाथै साधारण मान्छेहरूको 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 5 रुपियाँ गरेर सञ्चय गरेको धन चिट फन्डको नाममा करोड करोड रुपियाँ हाम्रो साधारण मान्छेहरूको पैसा गएको छ, पसिनाको पैसा गएको छ। यो पैसा सम्पत्ति बेचेर हुन्छ कि अदाय गरेर हुन्छ कि या यो कम्पनीहरूको विभिन्न उयो जफ्त गरेर पनि यो पैसा जनताको पैसा जनतालाई फर्काउने यो जुन कमिटमेन्ट छ यो गभर्मेन्टको, यो कमिटमेन्ट लिएर हामी यो इलेक्सनमा जाँदैछौँ। जुन 2005 सालमा 6 डिसेम्बर 2005 सालमा एमेन्डमेन्ट गरेर, डिजिएस एमेन्डमेन्ट गरेर सिक्स सिड्युललाई जुन प्रकारले छ यसलाई अझै परिमार्जित गरेर यो नीति आयोगभित्र यो परिषदको प्रतिनिधिहरू पठाउने, दुईटै राज्यको उयसमा केन्द्रीय नीति आयोगभित्र, साथसाथै यहाँको रेभिन्यूहरू यहाँ नै व्यवहार गर्न सक्ने यो रेभिन्यू चलाउने क्षमता भएको, यहाँ स्वचालित परिषदको भित्र अलग्गै इन्जिनियरिङ कलेज, मेडिकल कलेज, विश्वविद्यालयहरू यहाँ स्थापना गर्ने यो जुन हायर एडुकेसन र टेक्निकल एडुकेसनको सम्पूर्ण स्वशासनभित्र हुनुपर्छ भन्ने, कृषि, सिन्कोना इत्यादि यहाँको कोअपरेटिभ मुभमेन्टहरू, दुध व्यवसाय, एग्रिकल्चर, यहाँको मन्डी सिस्टम सम्पूर्ण रूपले परिषदभित्र हुनुपर्छ। र जुडिसियल यो छोडेर सम्पूर्ण स्टेट एउटा उपराज्यको आधारमा, स्टेट विदिन the स्टेटको आधारमा यो नयाँ जुन परिषद हुँदैछ यसले संवैधानिक ग्यारेन्टी छ, यो हुनुपर्छ भन्ने हाम्रो यो टेक छ। दुई नम्बर भयो यो नयाँ लेफ्ट डेमोक्रेटिक सेकुलर फोर्सेसको गभर्मेन्ट आएको 6 महिनाभित्र पहाडमा पञ्चायत चुनाव हुनुपर्छ, पञ्चायत चुनाव गराउनु छ। त्यसरी नै यो नयाँ गभर्मेन्ट फर्मेसन भएपछि सबभन्दा पहिला यहाँको विभिन्न रिक्त रहेको स्थानहरू जहाँनिर अहिले पनि कन्ट्र्याक्चुअल र क्याजुअल बेसिसमा हुँदैछ, टिचरहरूमा धाँधली हुँदैछ र यो सम्पूर्ण कुरामा एकदम पारदर्शीसँगले योग्य स्थानीय प्रार्थीहरूलाई सम्पूर्ण रिक्त रहेको स्थानहरूमा पूर्ण माने सम्पूर्ण रूपले यो रिक्त पदहरू स्थानीय माने एबल प्रार्थीहरूलाई दिएर भराउने यो काम यो नयाँ गभर्मेन्ट आएको खण्डमा यो काम गर्नेछ। डिवाइएफआई अर्गनाइजेसनको त्यसपछि उहाँको विशेष विभिन्न सङ्घ संस्थाहरूमा उहाँको ठुलो अवदान छ। उहाँ डिजिएससीको नोमिनेट एक्जिक्युटिभ काउन्सिलर पनि हुनुहुन्थ्यो। 1999देखि 2005सम्म उहाँ एक्जिक्युटिभ हुनुहुन्थ्यो। र त्यसरी नै उहाँ 1991 सालमा ग्राम पञ्चायतको निर्वाचित सदस्य हुनुहुन्थ्यो। पुरा 5 वर्ष उहाँले त्यो गैरी गाउँ तिन्दारे गैरी गाउँको पञ्चायतलाई उहाँले सुचारू रूपले उहाँ त्यहाँको प्रतिनिधित्वको हिसाबमा उहाँले चलाउनु भएको थियो। त्यो बाहेक खरसाङ कलेजको गभर्निङ बडीको सदस्य हुनुहुन्थ्यो। विभिन्न साहित्यिक संस्था, सांस्कृतिक संस्थाहरूसित उहाँ सम्बन्धित हुनुहुन्थ्यो। तिन्दारेको विभिन्न विकासमूलक कामहरूमा सक्रिय रूपले रहने र हाम्रो हिसाबले पार्टीको उम्मेदवार मात्र नभएर एउटा सामाजिक कार्यकर्ताको हिसाबमा सबैभन्दा राम्रो उत्तम ब्राह्मण, उत्तम शर्मा सबैभन्दा राम्रो उत्कृष्ट क्यान्डिडेटको हिसाबमा सायद खरसाङमा एकजना योग्य उम्मेदवारको हिसाबमा हामीले उहाँलाई यो प्रकारले देख्छौँ। र विशेष गरेर अब व्यक्तिगत कुरा भन्दा पनि मुद्दाको कुरा आयो। हामी यसपालि कम्युनिस्ट पार्टी पहाडको या पुरा पश्चिम बङ्गालभित्र नै एउटा गणतान्त्रिक परिवेश पुनः स्थापना गर्ने लडाइँमा छौँ। 2011 सालमा टिएमसी आएपछि राज्यको अवस्था, राज्यभित्र जुन अनडेमोक्रेटिक सिचुएसन, गुन्डा बदमासहरूको राजत्व, सबभन्दा बेसी प्रशासन, पुलिस प्रशासन र राष्ट्रिय शक्तिले मान्छेलाई दबाउने काम र करप्सन सबभन्दा बेसी बढेको छ। र त्यसले गर्दाखेरि हामीलाई लाग्छ योपालि एउटा नयाँ परिवर्तनको जरुरत छ। गर्छौँ, पैसा छ होइन, कन्ट्र्याक्टरमा पर्सेन्टेजमा चल्ने पार्टीहरू छ, कन्ट्र्याक्टरको पर्सेन्टेजमा जनताको पैसा डेभलपमेन्टभन्दा बेसी पर्सेन्टेज खानेहरू छ र त्यो पर्सेन्टेजको पैसाले जमाइत गर्नु सक्छ, शक्ति प्रदर्शन गर्नु सक्छ। तर हाम्रो शक्ति भनेको जनताको इमान्दारिता हो। त्योभित्रै हामी विश्वास गरेर हाम्रो कन्टिन्यू कर्मसूची जनता बिचमा जाने गर्छौँ।